नमस्ते सबैजनालाई। अध्यात्म भनेको के हो? कतिजना मान्छेहरूले अथवा आजकलको समाजले भन्ने गर्छन्, यो अध्यात्म भनेको आत्मा के हो, ईश्वर के हो पत्ता लगाउने एउटा कुरा हो भनेर भन्छन्। होइन, अध्यात्म भनेको अलगै हो। अध्यात्म भनेको एउटा कर्म हो, जुन कर्ममा चाहिँ के हुन्छ भनेदेखि हामीले आफूले आफूले अनुभव गर्नुपर्ने हुन्छ। आफूले आफूले अनुभव गरेर आफूले आफूलाई महसुस गरेर आफूभित्र के छ भन्ने कुरा पत्ता लगाउने तरिका हो एउटा अध्यात्म भनेको। त्यस पछाडि मात्र, त्यो तरिका पछाडि मात्र तपाईँहरूले आफ्नो चेतनाको रूपमा रहेको आत्मा पत्ता लगाउन सक्नुहुन्छ, जुन चाहिँ शक्तिको रूप नै हो। अनि अर्को भनेको तपाईँभित्र लुकेर बसेको ईश्वर पनि पत्ता लगाउनु हुनुहुन्छ, जुन चाहिँ शक्ति नै हो, एक किसिमको रूप नै हो शक्तिको। अनि अर्को भनेको तपाईँले आफ्नो भित्रको मानसिकतालाई पनि पत्ता लगाउन सक्नुहुन्छ, जुन मानसिकताबाट तपाईँको परामर्श समेत हुन सक्छ। यस्तोसम्म पनि लाभ हुन सक्छ अध्यात्मको। यति मात्र भन्न चाहन्छु। धन्यवाद छ सबैजनालाई।